बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। नेपालमा सवारी दुर्घटनाको दर अति उच्च छ र दुर्घटनामा परी हुने गरेको मानवीय क्षति पनि अत्यास लाग्दो छ। देशभरिको कुरा त छाडौं, सुविधा सम्पन्न सहर काठमाडौँमा पनि सवारी दुर्घटना र त्यसबाट भएको मानवीय क्षतिको तथ्याङ्क हेर्दा मानव मन दुःखमा डुब्छ। दुर्घटनामा पनि हेभी सवारी साधन टिप्परले देशभरमा अहिलेसम्म 1100 मानिसलाई मृत्युको मुखमा पुर्याइसकेको छ। टिप्परले काठमाडौँमा मात्र आर्थिक वर्ष 2074-75मा 22 जनाको ज्यान लिइसकेको छ। सडक हिँड्ने मानिस वा हलुका सवारी चालकहरूलाई टिप्पर देख्न साथ यमराज सामुन्ने आए जस्तो महसुस हुन थालेको छ। आजको बाइलाइन यही प्रसङ्गमा। काठमाडौँमा बितेको आर्थिक वर्षमा करिब 7000 सवारी दुर्घटनाको दुःखद क्षणहरू आए। लगभग 200 मानिसहरूले ज्यान गुमाए, 200 विकलाङ्ग भए। घाइते हुनेहरूको संख्या 4000को आसपास पुग्यो। त्यसमा पनि टिप्पर र ट्रक जस्ता हेभी सवारीले किचेर वा ठक्कर दिएर 52 जनाले प्राण गुमाए। 1400 ट्राफिक प्रहरी व्यवस्थित सवारी सञ्चालनमा खटिएको राजधानीमा पनि सवारी दुर्घटनाको यो कहाली लाग्दो अवस्था छ। हेरौँ यो रिपोर्ट।
अध्ययनको सिलसिलामा चितवनबाट काठमाडौँ आएका अनुज र अनुजा दाजु बहिनी शनिबार दिउँसो सोल्टी मोडमा ट्रिपरको ठक्करमा परे। 22 वर्षीय अनुजा घिमिरेको अस्पताल लैजाँदै गर्दा प्राण गयो। दाजु अनुज जीवनका लागि मृत्युसँग अस्पतालको शैय्यामा जुत्दैछन्। मोटरसाइकलमा सवार घिमिरे दाजु बहिनीलाई ढुङ्गा बोकेर आएको ट्रिपरले किचिक्कै पारेको थियो। यो त प्रतिनिधि घटना मात्र हो। उपत्यकामा विगत एक वर्षमा ट्रिपरले ठक्कर दिँदा 22 जनाको ज्यान गइसकेको छ। त्यसैगरी ट्रकले किचेर 23 जना, ट्याङ्करले किच्दा 5 जना र जेसिबीको ठक्करले 2 जनाको ज्यान गएको छ दुर्घटनाका कारण। मृत्यु तथा घाइते हुनेहरूको तथ्याङ्कलाई हेर्दा उपत्यकामा मात्र दैनिक 15वटा सवारी दुर्घटना हुने गरेको देखिन्छ र हरेक 2 दिनमा एकजनाले दुर्घटनामा परी ज्यान गुमाइरहेको देखिन्छ। बितेको आर्थिक वर्षमा मात्र दुर्घटनाहरूमा परेर 168 जनाको मृत्यु भएको छ। उपत्यकामा दुर्घटनाका कारण विगत एक वर्षमा 4099 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 201 जना गम्भीर रूपमा घाइते भई विकलाङ्ग भएका छन्। सामान्य घाइते हुनेहरूको सङ्ख्या 3898 रहेको छ।
त्यो जेठसम्मकोलाई हेर्ने हो भने जम्मा सवारी दुर्घटना 5781वटा भएकोमा मृत्यु 168 भएको छ, गम्भीर घाइते 201 जना।
आर्थिक वर्ष 2074-75 मा काठमाडौँ उपत्यकामा जम्मा 5781वटा सवारी दुर्घटना भएको ट्राफिक प्रहरीको तथ्याङ्क छ, जसमध्ये ट्रक दुर्घटनाको घटना 1415, बस दुर्घटना सङ्ख्या 1187, माइक्रो दुर्घटना 377, कार जीप 4363 र टेम्पो तथा ट्र्याक्टर दुर्घटना 98वटा भएका छन्।
यसरी सवारी दुर्घटनामा सवारी साधनको संलग्नताहरू हेर्ने हो भने ट्रक 1415 दुर्घटनाको, बस 1187, माइक्रो 377, कार भ्यान जिपहरू 3463, मोटरसाइकल स्कुटीहरू 3700, टेम्पो ट्र्याक्टर 98, यस्ता कुराहरू देखिन्छ। टिपरको कुरा मात्रै भन्नुपर्दाखेरि यो आर्थिक वर्ष 74-75 असार महिना 30सम्मको, आज 30 हिजोसम्मको टिपरबाट मृत्यु सङ्ख्या 22 जना पुगेको छ। त्यस्तै ट्रकबाट 23 जना, ट्याङ्करबाट 5 जना, गेडर डम्फर जेसिबीबाट 2 जना भएको अवस्था छ।
अन्य सवारी साधनहरूले पनि दुर्घटना निम्त्याएका छन्, तर ट्रिपरले मचाएको उधुम र गरेको नरसंहारले समाजलाई अत्यन्त त्रसित बनाएको छ। साना तथा हलुका सवारी चालक र बटुवाहरूलाई ट्रिपर सडकमा आएको देख्दा साक्षात यमराज आए जस्तो लाग्न थालेको छ। ट्रिपरको ठक्करबाट अहिलेसम्म मुलुकमा 1100 मानिसहरूले ज्यान गुमाइसकेका छन्। प्रहरी वा सञ्चार माध्यममा दुर्घटनामा परी ज्यान गुमाउनेहरूको शवको सङ्ख्या मात्र गन्ती हुन्छ। हुन त दुर्घटनामा परेर ज्यान गुमाउनेहरूको सङ्ख्या नै अत्यास लाग्दो छ। मरेर गएकाहरूको आश्रित परिवारको सङ्ख्या र उनीहरूको जीवनमा परेको चोट र दुःखको त झन हिसाब लगाई साध्य छैन। दुर्घटनाका कारण अशक्त भएकाहरूको सङ्ख्यामा पनि वृद्धि भएको छ। घाइते भई अशक्त हुनेहरूको सारा जीवन अभाव, पीडा र अपमानमा गुज्रिन्छ। तर सरकारी निकायहरूले दुर्घटना न्यूनीकरण गर्ने वा जनधनको क्षति न्यूनीकरण गर्नेतर्फ प्रभावकारी कदम चालेको देखिँदैन।
ट्राफिक प्रहरी नियमहरूको पालना गराउन र आम नागरिक तथा सवारी चालकहरूलाई ट्राफिक नियमबारे प्रशिक्षित गर्न असफल रहेको दुर्घटनाका तथ्याङ्कहरूले बोलिरहेका छन्। हेभी सवारी साधनहरूले ट्राफिक नियम मिचेर उपत्यकामा जथाभावी गाडी चलाउँदा अकालमा मानिसहरूको ज्यान गइरहेको छ। मानव यात्रु चाप भएको व्यस्त सडकमा मालसामान ढुवानी गर्ने हेभी सवारी टिप्परलाई सञ्चालन अनुमति नै किन दिइएको हो? अझ कमिला मरे सरह उपत्यकामा टिप्परले मानिस मार्दा पनि नियामक निकायलाई मानवीय संवेदनाले छोएको देखिँदैन। चर्चा जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। दुर्घटनाका कारणहरू हुन्छन्। ट्राफिक प्रहरीले भएका दुर्घटनाहरूलाई विश्लेषण गर्दा सवारी चालककै कमजोरीका कारण बढी दुर्घटना भएको देखिन्छ। सवारी सञ्चालनको लागि सडक व्यवस्थापन गर्ने जिम्मेवार निकाय ट्राफिक प्रहरी नै हो, तर स्वयं ट्राफिक प्रहरी पनि दोषमुक्त भने छैन। ट्राफिक नियम मिचेर सवारी चलाउने, लाइसेन्स नभएका वा सवारी साधनमा विभिन्न यान्त्रिक कमजोरी हुँदा पनि नियन्त्रण गर्न नसक्नु ट्राफिक प्रहरीको कमजोरी हो। ट्राफिक बत्ती नै नहुनु त झन् 21औं शताब्दीको लागि अक्षम्य अपराध नै हो। हेरौँ यो रिपोर्ट।
उपत्यकामा सवारी दुर्घटना भएको दुर्घटनास्थल हेर्ने हो भने ट्राफिक क्रसिङमा सर्वाधिक दुर्घटना भएको र मानिसको ज्यान गएको छ। काठमाडौँको कुनै पनि चोक वा ट्राफिक क्रसिङमा ट्राफिक बत्तीको समुचित प्रबन्ध छैन। हातको इसारामा चलिरहेको छ ट्राफिक व्यवस्था। हरियो वा रातो बत्ती बल्नुको बीचमा पहेँलो बत्ती बल्नु पर्ने हो। पहेँलो बत्ती बल्ने बीचको अवस्थामा सवारी चालकहरू सावधान हुन पाउँछन्, तर बत्तीको उचित प्रबन्ध नहुँदा हातको इसाराबाट चल्ने ट्राफिक व्यवस्था दुर्घटना निम्त्याउने कारण भएको छ।
मेट्रोपोलिटनको चोकमा घटना घटिरहेछ। मोस्टली जाम जहाँ रातो बत्ती र हरियो बत्ती बलेको हुन्छ, यता पुलिस रोकेको ठाउँमा बढिरहेछ। इन्ट्रेस्टिङ हो नि त। सडकको कन्डिसन त हामी गाह्रो छ, खतरा छ, तर सडकमै रिलेटेड के आउँछ भने तपाईँको यही पोइन्टमा हुनुको अर्थ के त भन्दाखेरि त अब आयो ट्राफिकको, हामी ट्राफिक नभने त्यसलाई ल एन्ड रेगुलेसन्स।
महानगरमा यात्रुको उच्च चाप रहने हुँदा संसारको विकसित मुलुकहरूमा मालसामान ढुवानी गर्ने हेभी सवारी साधनहरूलाई दिउँसोको समयमा महानगरभित्र प्रवेश दिइँदैन। तर काठमाडौँको चक्रपथ र सहरको भित्री सडकहरूमा पनि टिपर, ट्रक, ट्याङ्कर, ग्रेडर र जेसीबी जस्ता हेभी सवारी साधनहरूलाई चल्न दिइन्छ। दुर्घटनामा वृद्धि हुने यो पनि एक प्रमुख कारण हो।
लोडर हाँक्नेको क्राइटेरिया फरक छ, अनि तपाईँको बस हाँक्नेको पनि फरक छ। मेट्रोपोलिटन बस हाँक्ने र हाइवे हाँक्नेको बस फरक हुन्छ। यो लोड गर्नेको पनि मेट्रोपोलिटनभित्र हाँक्ने र बाहिर हाँक्नेको फरक हुन्छ। यहाँ त्यो कुनै पनि सिद्धान्त छैन। नम्बर एक म्यानको भयो। र त्यही अब दोस्रो कुरा हामी जाउँ मेसिनमा जाउँ। मेसिन तपाईँले हेर्नु भने टिप्पर भन्न साथै कस्तो टिप्परको डिफाइन कस्तो कति किसिमका हुन सक्छन्, बडी कस्तो किसिमका, ब्याक साइड कति लोड बोक्न सक्ने, कहाँको लागि फेरि ठाउँ हेरिकन फरक हुन्छ। मेट्रोपोलिटनको लागि हो कि मेट्रो बाहिरको लागि हो।
त्यसैगरी सडकको भारवहन क्षमता र सवारी साधनले थेग्ने भार अनुसार मालसामान लोड गरिनुपर्छ। तर काठमाडौँको अति व्यस्त सडकमा मालसामान बोकेर कुद्ने टिपरले क्षमताभन्दा अधिक लोड लिएर गुडिरहेका हुन्छन्। काठमाडौँ उपत्यकाको सडक 10 टन भन्दा बढी भार वहन गर्ने क्षमताका छैनन्। ट्राफिक प्रहरीले टिपरले ढाला बमोजिम नै सामान बोकेको देख्छ, तर ती टिपरहरूमा लोड गरिएको बालुवा, गिट्टी, माटो, ग्राभेलको वजन अन्य सामानहरूभन्दा बढी हुन्छ। 10 टन बोक्ने क्षमताको इन्जिन भएको टिपरमा 15 देखि 20 टनसम्म बालुवा, गिट्टी, माटो, ग्राभेल लोड हुन्छ। भिजेको बेला यी सामग्रीहरूको वजन 20 टनसम्म हुन्छ। यसरी अति बढी भार लोड गरिएको कारण दुर्घटनामा वृद्धि भइरहेको छ।
यो होइन, यसमा नियन्त्रण भएको छ, किनभने हामीले टिपरहरूलाई उसको ढालाभन्दा माथिबाट जान दिएको छैन। तपाईँहरूले अहिले हेर्नुभयो भने जो कोहीले पनि देख्छ, ढालाभन्दा माथि जान दिएको छैन, त्यसलाई कभर गरेर त्यसलाई पनि चाहिँ रोकेर छेकेर, किनभने गिटीहरू उछिट्न सक्छ, बालुवाहरू धुलोले गर्दा मान्छेलाई आँखामा पर्न सक्छ, त्यो गिटीमा परेर अर्को गाडी लड्न सक्छ। त्यस कारणले हामीले एकदम टाइट गरेका छौँ। जहाँसम्म चाहिँ नि अनुमति खलासीहरूले हाँक्छन् भन्ने कुराहरू छ, एकदमै हामीले सवारी चालक अनुमतिपत्र त्यो ठाउँमा त सबै ठाउँमा फोकस गरेका छौँ, बढीभन्दा बढी त्यही ठाउँमा फोकस गरेका छौँ।
ट्राफिक प्रहरीको विश्लेषण अनुसार अधिकांश दुर्घटना हुनुको कारण चालकको लापरवाही देखिन्छ। त्यसमा पनि टिपरका चालकहरूबाट हदैसम्मको लापरवाही भएको देखिन्छ। अधिकांश टिपर चालकहरू खलासीबाट ड्राइभर भएका र नौजवान उमेरका छन्। कतिपय अवस्थामा त ड्राइभर बिदामा हुँदा टिपरका धनीहरूले खलासीलाई नै गाडी चलाउन लगाउँछन्। उनीहरूलाई ट्राफिक नियमहरूको राम्रो ज्ञान हुँदैन। अति भार लोडका कारण हेभी गाडी टिपर सम्हाल्न सक्दैनन्। नौजवान ड्राइभरहरूले अति तीव्र गतिमा टिपर गुडाएका हुन्छन्, साइड र लेन मिचेर गाडी चलाउँछन्। टिपरको मोडेल र बनावट पनि सुहाउँदो र इन्जिनियरिङका दृष्टिकोणबाट अनुकूल नभएको पनि गुनासो छ। टिपरको उचाइ बढी भएको कारण ड्राइभरले अग्रभागमा 5 फिट नजिकको सानो वस्तु देख्दैनन्। त्यसकारण पनि टिपरले बढी दुर्घटना निम्त्याएको टिपर सञ्चालकहरू बताउँछन्। टिपरले अत्यधिक दुर्घटना निम्त्याएको र मानिस मारेको कारण समाजमा टिपर ड्राइभरहरूप्रति आक्रोश फैलिएको छ।
दुर्घटनामा मरेकाहरूको लास गिन्तीको तथ्याङ्कले नै सुन्नेको मन पोल्छ। झन उनीहरूको आश्रित परिवारहरूको मन कति पोलेको होला। उनीहरूको जीवन सहारा विहीन भएर अभावमा गुज्रिँदाको पीडा त बयान गरी साध्य हुँदैन। कुनै महामारीले मृत्यु निम्त्याएको भन्दा पनि अधिक संख्यामा सवारी दुर्घटनाले मानिसको ज्यान लिइरहेको छ नेपालमा। यो दुखद दुर्घटनाको संख्यालाई कसरी न्यून गर्ने र मानवीय क्षति कसरी घटाउने भनेर सम्बन्धित निकायले गम्भीरतापूर्वक विचार गर्न आवश्यक छ। प्रसङ्ग अझै बाँकी छ। अहिले एकैछिनको विश्राम। अचानक यान्त्रिक गडबडी उत्पन्न भई परिस्थिति नियन्त्रण बाहिर गएर दुर्घटना भयो भने मानिसले भाग्य र ईश्वरलाई दोष थोपरेर चित्त बुझाउँछन्। त्यस्तो परिस्थितिमा कानुनले पनि उन्मुक्ति दिनुपर्छ। तर मानवीय कमजोरी, हेलचक्र्याई, लापरवाही र असावधानीले दुर्घटना भयो भने त्यो अत्यन्त पीडादायी हुन्छ। त्यस्ता घटनाहरूमा जिम्मेवार चालकलाई दण्डको व्यवस्था गर्नुपर्छ, किनकि मानवीय लापरवाहीबाट सिर्जित दुर्घटना अपराध हो। चालकहरू सबै प्रकारका दुर्घटनाको जवाफदेही मुक्त भएको कारण दुर्घटनामा वृद्धि भएको सामाजिक अध्येताहरूको समेत ठहर छ।
उपत्यकाको ट्राफिक प्रहरीका लागि पनि टाउको दुखाइ भएको छ टिपर। उपत्यकामा 1400 ट्राफिक प्रहरी सवारी सञ्चालन व्यवस्थित गर्न खटिएका छन्। तर टिपरले उपत्यकाको सडकभित्र गराएको अत्याधिक दुर्घटनाको कारण ट्राफिक प्रहरीको शाखामा पनि दाग लागेको छ। टिपरले अत्याधिक दुर्घटना गरेर मानिस मरेका तथ्यहरू सामुन्ने आएपछि गृह मन्त्रालयले ललितपुर, भक्तपुर र काठमाडौँका प्रमुख जिल्ला अधिकारीहरू तथा ट्राफिक प्रहरीका वरिष्ठ प्रहरी अधिकारीसँग बैठक नै गरेको छ।
टिप्परमाथि कसरी अङ्कुश लगाउने र दुर्घटना कम गर्न विभिन्न उपाय अवलम्बन गर्न निर्देशन दिएको छ। ट्राफिक प्रहरीले भक्तपुरको सल्लाघारी नजिक टिप्पर ड्राइभरहरूलाई रोकेर प्रशिक्षण दिने, कागजपत्र हेर्ने तथा टिप्परको यान्त्रिक गडबडी चेकजाँच गर्ने कार्य थालेको छ।
बाट केही दुर्घटना अलिकति बढेको देखिएको छ। यो विशेष गरेर भक्तपुरबाट कोटेश्वर आउँदाखेरि ट्रकबाट टिप्परहरूबाट भएको देखिन्छ। त्यसको सन्दर्भमा हामीले के गरेका छौँ भने त्यो टिप्परहरूलाई सल्लाहगारीमा हामीले सल्लाहगारीमै रोकेर राखेका छौँ। रोकेर राखेर जुन पहिलाको 9 11 4 6 थियो त्यसलाई पनि चाहिँ हामीले चाहिँ समय अझ यो टिप्परबाट बढी भयो भनेर बिहान 8देखि 12, बेलुका 3देखि 8 बजीसम्म चाहिँ ट्रक टिप्परहरूलाई हेभी गाडीहरूलाई आउन दिएको छैन हामीले चक्रपथमा। यता त्यो समयमा चाहिँ सल्लाहगारीमा रोकेर राखेका उता राखेका ट्रक टिप्परहरूलाई हामीले जम्मा गरेर त्यही क्लासहरू लिएको छौँ।
दुर्घटनामा कमी नआएपछि जनआक्रोश बढ्दै गएको छ। कतिपय स्थानहरूमा स्थानीयहरूले टिप्परमा आगजनी गर्ने र ड्राइभरहरूलाई निर्घात कुटपिट गर्ने घटना हुन थालेको छ। जघन्य मानवीय क्षति र त्यसको कारण जनआक्रोशमा वृद्धि भएको देखेर ट्राफिक प्रहरीले यही साउन 1 गतेदेखि दिउँसोको समयमा चक्रपथमा र चक्रपथभित्र टिप्पर प्रवेश गर्न नदिने नियम लागू गराउँदैछ। यान्त्रिक गडबडी भई काबुभन्दा बाहिरको परिस्थिति वा नियन्त्रण गर्न नसक्ने बाध्यात्मक अवस्था आएर भएको दुर्घटना मात्रै दुर्घटना हो। तर मानवीय लापरवाही, हेलचक्र्याई वा असावधानीले भएको दुर्घटना अपराध हो। त्यसकारण सडक दुर्घटनाका धेरै घटनाहरू अपराधका परिभाषाभित्र राखेर मुद्दा चलाउने कानुनी व्यवस्था गर्नुपर्छ। बढी भार लोड, ट्राफिक बत्तीलाई नजरअन्दाज गर्नु, उच्च मानवीय चाप भएको स्थानमा अति उच्च गतिमा सवारी चलाउनु, मादक पदार्थ सेवन गरी सवारी चलाउनु र साइड लाइट सङ्केतहरू नदिनु र त्यसमाथि विचार नपुर्याउनु जस्ता थुप्रै मानवीय कमजोरी, लापरवाही र हेलचक्र्याइको कारण दुर्घटना निम्तिन्छ। यदि सवारी चालक यी सबै विषयमा दक्ष, होसियार र जिम्मेवार भएको भए दुर्घटना हुने थिएन र मानिसको ज्यान जाने थिएन। त्यसकारण कानुनमा मानवीय लापरवाही, हेलचक्र्याई वा असावधानी गरी सवारी चलाउनेलाई अपराध गरे सरह दोषी मानेर मुद्दा चलाउने व्यवस्था हुनुपर्छ।
नियम कानुन त्यो गर्नुपर्ने, गाडीको कन्डिसन, ड्राइभरको कन्डिसन, बाटोको कन्डिसनमा जे जे गर्नुपर्छ भने चाहिँ स्पिड कन्ट्रोल भनेको छ, बत्ती बाल्नु भनेको छ, यो लाउनु भनेको छ, लाइसेन्स रिन्यू गर्नु भनेको छ होइन। त्यो सबै गर्ने, सबै गर्दा गर्दै बाटोमा पहिले राइटबाट ओभरटेक गर्ने भनेको छ होइन, छ नि त। बत्ती बालेर मात्रै उसले ओभरटेक गर्नुभन्दा अगाडि बत्ती बाल्नुपर्छ र अगाडिकोले स्वीकृति दिनुपर्छ भन्छ। त्यो सबै गर्दा गर्दै बचाउन खोज्दा खोज्दै भएको घटनालाई दुर्घटना भनिन्छ संसारभरि। त्यो नगरिकन गरेको सबै क्राइम हो।
अहिले जति दुर्घटना भए पनि प्रहरीले चालकमाथि मुद्दा नचलाउने, पीडित परिवारलाई सीमित क्षतिपूर्ति दिएर मिलापत्र गराउने गरिएको छ। क्षतिपूर्ति बापतको रकम पनि बीमा कम्पनीहरूले बेहोर्ने भएपछि सवारी चालकहरू उन्मुक्त भएका छन्। दुर्घटना गराए बापत कुनै दण्ड सजाय वा जवाबदेही वहन गर्नु पर्दैन। त्यसकारण लापरवाही, हेलचक्र्याई वा असावधानीपूर्वक सवारी चलाउँछन्। चालकलाई जिम्मेवार गराउन लापरवाही, हेलचक्र्याई वा असावधानी गर्ने चालकलाई कडा कानुनको दायरामा ल्याउनुपर्छ। अन्यथा दुर्घटना र त्यसबाट हुने मानवीय क्षति घटाउन सकिन्न।
दुर्घटनामा कमी आयो र जनधनको क्षति कम भयो भने ट्राफिक प्रहरीको सफलता भन्न मिल्छ। समाजमा पनि चेतनाकरण भएको अनुभूति गर्न सकिन्छ। तर दुर्घटना घटाउन सकिएन र त्यसबाट हुने जनधनको क्षति घटाउन सकिएन भने सवारी सञ्चालन क्षेत्रमा कानुन व्यवस्था लागू गराउने ट्राफिक प्रहरीको साख उज्यालो हुन सक्दैन। ट्राफिक प्रहरीले कुनै प्रलोभनमा नपरी इमान्दारीपूर्वक ट्राफिक नियम लागू गराउने र ट्राफिक नियमबारे चेतनाकरण गराउन सक्रिय हुने हो भने स्थितिमा सुधार आउन सक्छ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
लाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।